साथीहरू नमस्ते, तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु सुबोध माली युट्युब च्यानल, जब नोटिफिकेसन युट्युब च्यानलमा र सुबोध माली फेसबुक पेजमा पनि तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। किनभने यो जुन हाम्रो ब्लग रहेको छ, यो 30 डे च्यालेन्ज जुन हामीले राखेको थियो, त्यसको यो आजको चौथो पार्ट हो, यानि कि चौथो दिनको भिडियो हो। तपाईँहरू कस्तै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? आशा गर्दछु तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले टाइम ठ्याक्कै 1 बजेर 10 मिनट भइसकेको छ जापानमा। मैले जापानदेखि बोलिरहेको छु, जापान टोकियोबाट। र अहिले जापानको माहौल एकदमै चिसो बनेको छ। चिसो मौसम भए पनि आजभोलि अलिकति घाम लागेर चिसो थोरै कम भएको छ जस्तो अनुभूति भइरहेको छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि हाम्रो क्लास पहिलाको भन्दा अहिले यो क्लास चेन्ज भएको छ। पहिलाको हेर्नुभयो होला, यो जुन छ पछाडिको यो चेन्ज थियो होइन, सेतो टाइपको थियो, अलिकति यो अर्कै टाइपको आएको छ। किनभने हाम्रो क्लास लेभल अप भएको छ। पहिला N4मा थिएँ हामी र अब N7मा आएको छौँ हामी। त्यही भएर क्लास लेभल अप भएर क्लास पहिला हाम्रो भने कि पहिला हाम्रो फोर्थ फ्लोरमा थियो होइन, अब सिक्स फ्लोरमा आएका छौँ। त्यही भएर यो हरेक क्लासको मतलब हरेक क्लास त होइन, जस्तै फ्लोर अनुसार यो जुन हुन्छ नि पछाडिको यो चेन्ज हुन्छ जस्तो लाग्छ मलाई। चेन्ज होइन, त्यस्तै कन्फर्मै हो होइन, चेन्ज हुन्छ। र यो पनि चेन्ज भएको छ। र त्यही अनुसार अब सबै साथीहरू हाम्रो नेपाली नै हो होइन, सबै नेपाली साथीहरू नै हो। र दुई तिनजना साथीहरू अलिकति भनौँ न नयाँ थपिएका छ, तिन चारजना साथीहरू, उहाँहरू पनि नयाँ राम्रै हुनुहुन्छ, मिलनसार हुनुहुन्छ होइन। र अहिले म खानासाना खाएर कलेज आएको छु। र तपाईँहरू कलेजको के भन्छ तिनवटा भिडियो जुन हालेको छु, फर्स्ट डे, सेकेन्ड डे र थर्ड डे, हेर्नुभयो कि नै? भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला र साथीभाइहरूले पनि सेयर गर्नु होला, ताकि भिडियोको अलिकति माया सपोर्ट गरिदिनु होला। माया सपोर्ट बढोस् होइन, भ्यू बढोस् भन्ने आशमा यस्तो कुराहरू भनिरहेको छु मैले। नेपालमा हुँदाखेरि यो च्यानलबाट तपाईँहरूले हेरिराख्नु भएको थियो। नेपालमा जे जति भ्याकेन्सीहरू निस्किन्थ्यो त्यो भ्याकेन्सीहरूको भिडियोको बारेमा मैले बनाइरहेको थिएँ भिडियोहरू। र आजकल जापानमा भएर त्यस्तो भिडियोहरू अलिकति टाइम नभएर यसमा अलिक फोकस न त्यसमा एडिटिङ गर्न बढी टाइम लाग्थ्यो होइन। भ्याकेन्सी खोज, त्यसपछि भिडियो स्क्रिन रेकर्ड मतलब भिडियो बनाऊ होइन, त्यसमा हुवाला अलिकति होस्टेलमा भएपछि थाहै छ कस्तो हुन्छ होइन। होस्टेलमा आठ नौजना छौँ, जे मन लाग्छ त्यही बोल्छ, बिचमै डिस्टर्ब गरिदिन्छ। त्यही भएर यसो ब्लग बनाऊँ सोचेर बनाएको छु, यो च्यानललाई अगाडि बढाएको छु होइन। र अघिल्लो कुरा, अगाडिको कुरा के छ कि अब जुन यो 30 डेज भिडियो जुन च्यालेन्ज छ नि, 30 डेज च्यालेन्ज भिडियो, अब यो सकेपछि एउटा गिफ्ट टाइपको भिडियो, गिफ्ट टाइपको एउटा च्यालेन्ज लिएर आउनेछु। जुन साथीले जो बढी फुल वाच गर्छ भिडियोलाई र साथीहरूले सेयर गर्छ, सधैँ भिडियो हेर्छ, ऊ कमेन्ट गर्नुहोला। यो च्यालेन्ज सकिसकेपछि अर्को च्यालेन्जमा त्यस्तो नियम लगाउनेछु। र त्यस्तोमा 30 डेजमा होइन, जुन साथीले बढी भिडियो हेर्नुभयो र बढी साथीहरूले सेयर गर्नुभयो भने त्यो उहाँलाई साथीहरूलाई एउटा अमूल्य गिफ्ट भनौँ न, गिफ्ट भनेको त गिफ्टै हुन्छ, त्यसको प्राइसको मूल्याङ्कन नगरौँ होइन। एउटा उहाँलाई गिफ्ट लिनुहुन्छ भने गिफ्ट पठाइदिन्छु यहाँ जापानबाट, नत्र पैसा लिनुहुन्छ भने त्यसको साटा मैले पैसा नै मूल्याङ्कन गरेर त्यसको दुवै साटाको दुवैको लागि मैले एउटा मूल्याङ्कन गर्नेछु। मूल्याङ्कन गरेर एउटा राम्रो रेट राख्नेछु र एउटा राम्रो सामानको राख्नेछु होइन। त्यस्तै अनुसारले अगाडिको भिडियो प्लानिङ गरिरहेको छु, मैले सोचिरहेको छु। त्यही भएर यो भिडियोहरू सुरुदेखि लिएर अन्त्यसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, बेल आइकन नोटिफिकेसन अल गर्नु होला होइन। अब विषयवस्तुमा के छ भनेपछि अब यो 2026को जुन अप्रिल इन्टेक छ, 2026को अप्रिल इन्टेकमा साथीहरू आउँदै हुनुहुन्छ, त्यो उहाँ साथीहरूलाई के भन्न चाहन्छु, भाषा दह्रो बनाएर आउनु होला होइन। मात्र एप्लाई गरेर हुँदैन, यहाँ आएर त आफैले गर्नुपर्छ, यहाँ कोही सहारा हुँदैन तपाईँको होइन। यहाँ एकदम आफैले आएर इन्टरभ्यू दिने जतिको पढेर आउनुपर्छ होइन। एकदम नर्मल कन्भर्सेसन गर्ने क्षमता बनाएर आउनु होला, किनभने यहाँ दाइ भाइ दाइ काका मामा नाना चाचा कोही यहाँ सपोर्ट गर्दैन क्या, अङ्कल सङ्कल कोही सपोर्ट गर्दैन, साथीभाइ कोही सपोर्ट गर्दैन, ठिक छ। यदि कसैले काम गरिरहेको छ भने त्यसको ठाउँ बरु खाली छ भने सोखाइ गरिदिन्छ, नत्र खाली छैन भने आफैले फोन गर्ने, खाइसाहरूमा फोन गर्ने, रेस्टुरेन्टहरूमा तपाईँको यामातोहरूमा खाइसाहरूमा फोन गर्ने, त्यसपछि काम छ कि नै सोध्ने होइन, त्यस्तो गर्नुपर्छ यहाँ आएर। त्यसपछि अब आफैले इन्टरभ्यू फेस गर्नुपर्छ र त्यहाँ गएपछि यो बाटो कहाँ हो, त्यो बाटो कहाँ हो, कसरी जाने, कोही मान्छेसँग कसरी मतलब कुरा गर्ने, बाटो कसरी पत्ता लगाउने, यो म्याप मसँग छ, अलि बुझिएन, त्यो म्यापको बारेमा कसरी सोध्ने होइन, त्यो सब कुरा जानेर आउनु होला होइन। किनभने यदि जापानमा आउँदै हुनुहुन्छ भने म्यापको ज्ञान राम्रोसँग जानकारी लिएर आउनु होला होइन भन्न चाहन्छु। र जुन अप्रिल इन्टेकमा आउँदै हुनुहुन्छ साथीहरू, टेन्सन नगर्नु, सिओई आउँछ, टेन्सन नगर्नु होला, सिओई एकदमै आउँछ होइन। तर सिओई आएर हुँदैन क्या साथी, तपाईँहरू जुन आत्तिनुहुन्छ नि, सिओई सिओई एकचोटि सिओई आओस्, यो गर्छु त्यो गर्छु, यस्तो हुन्छ उस्तो हुन्छ, सिओईको टेन्सन नगर्नुहोस्, भिसाको टेन्सन नगर्नुहोस्। सिओई भिसा आउँछ, 100% आउँछ, बट 2-3% के हुन्छ नि तपाईँको लकमा भर पर्छ होइन। अब भगवान्ले लेखेकै छैन भने कहाँबाट आउनुहुन्छ, आउन सक्नुहुन्न नि होइन। त्यही भएर तपाईँहरू टेन्सन नगर्नुहोस्, भाषा दह्रो बनाएर पढ्नुहोस् होइन। जुन यो 3-4 महिनाको अन्तराल छ तपाईँको, मार्चदेखि तपाईँको सिओई आउने स्टार्ट भइसक्छ, भइहाल्छ होइन। हाम्रो सिओई त तपाईँको अप्रिलमा आएको थियो, अप्रिल 2-3 तारिकतिर आएको थियो होइन, अप्रिल 2-3 तारिकतिर आएको थियो। सबैको सकेपछि हाम्रो लास्टमातिर आएको थियो। अब अप्रिल पछि मार्चमा आउँछ कि अप्रिल मेतिर आउँछ कि हाम्रो डर लागिरहेको थियो, तर होइन अप्रिलको फर्स्टमै आयो, ठिक छ। म के भन्छु, हामी पनि यस्तै खुसी भइरहेको थिएँ क्या, एकचोटि सिओई आओस्, एकचोटि भिसा आओस्, यो गर्छु, मिहिनेत गर्छु, त्यहाँ गर्छु। तर मेन सिओई आएपछि भिसा आए, सिओई आइसकेपछि तपाईँले अलिकति पनि टाइम मिल्दैन क्या। जुन भन्नुहुन्छ नि सिओई आएपछि पढ्छु, अलिकति पनि तपाईँले टाइम मिल्दैन क्या। किनभने सिओई आएपछि तपाईँको ठ्याक्कै टाइम हुन्छ, तपाईँको कलेजले एक हप्तामा यो कलेज फी यति हाल, सबै डकुमेन्टहरू इन्भोइसहरू पठाइदिन्छ। यदि त्यति दिनमा हाल्नु भएन भने पैसा क्यान्सल, सपना सबै खत्तम। त्यही भएर छुट्टी हुँदैन कि एक हप्ता सिओई आउनेको भोलिपल्टदेखि नै पैसा स्टार्ट गरेर राख्नुपर्छ होइन। पैसा कति कलेजले कति भनेको छ त्यो पैसा एकदमै स्टार्ट गरेर राख्नुपर्छ, एकदमै स्टक गरेर राख्नुपर्छ। कहिले हाल्न भन्छ, एक हप्ताको टाइम हुन्छ, छोटो छोटो अवधि हुन्छ, त्यतिभित्र पैसा हाल्नुपर्ने हुन्छ होइन। हाल्नु भएन भने काम खत्तम होइन। त्यही भएर अब सानोतिनो रकम हुँदैन, 10,000 20,000 50,000 1 लाख 5 लाखसम्म त हुँदैन होइन। त्यही भएर 10 लाख 15 लाख, 15 लाखभन्दा माथि नै हुन्छ, 20 लाखसम्म हुन्छ। त्यही भएर पैसा त्यत्रो सानोतिनो कुरा होइन, एकदमै राम्रोसँग भाषा बनाएर आउनु होला। यहाँ पढ्न आउनु भएको छ, एकदमै पढेर राम्रोसँग पढेर आउनु होला, ताकि नेपालमा पढिसकेपछि यहाँ भाषाको लागि त्यति मिहिनेत गर्नु पर्दैन जस्तो लाग्छ मलाई होइन। किनभने यहाँ आएपछि तपाईँले काम गर्नुहुन्छ कि पढ्नुहुन्छ, टेन्सन हुन्छ, तनाव हुन्छ होइन। त्यही भएर बरु नेपालमा एउटै नै राम्रोसँग पढेर आउनु। यहाँ आएपछि रेगुलर क्लास गरिसकेपछि अलिकति तपाईँहरूलाई हुन्छ नि, अब ठाउँमा आएपछि घुलमिल अनुसार, रहनसहन अनुसार सधैँ सधैँ बोल्ने सुन्ने गरी सिकिन्छ भाषा होइन। अब मान्नुहोस्, अब कोही कोही मान्छे जापान के भन्छ सरी जापान, मलेसिया जान्छ, दुबई जान्छ, कतार जान्छ होइन, बहराइन जान्छ र कता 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 विभिन्न ठाउँमा जान्छ मान्छेहरू होइन। तिनीहरूले भाषा कति राम्रो सिकिन्छ होइन। हामी उनीहरूले त पढ्न पर्दैन नि, उनीहरूले झन् हामीभन्दा नि मतलब नपढ लागेको मान्छेहरू त्यतातिर जान्छ प्रायः जसो 60% जति त त्यस्तै भनौँ, 50-60% जति नपढ लागेको मान्छेहरू त्यता जान्छ लेबरहरूमा काम गर्न होइन। उहाँहरूले त भाषाको नलेज त हुँदैन, त्यही पनि उहाँहरू कसरी राम्रो 2-3 वर्षमा कति राम्रो बोल्न सक्नुहुन्छ होइन। हामीसँग त 4 वर्ष नि साथी, 4 वर्षमा त भाषा आइहाल्छ नि, कस्तो नआउने हो होइन। 4 वर्षमा भाषा आइहाल्छ, तपाईँलाई टेन्सन नगर्नु। तर जुन यो सुरुको स्ट्रगल फेस हुन्छ नि, सुरुको जुन 5, 6, 7 महिना जति, 8 महिना जति, 7-8 महिना जति यदि तपाईँको राम्रो बित्यो भने राम्रो बित्दै जान्छ होइन। स्ट्रगल फेस जुन हुन्छ 7-8 महिनाको, त्यो गाह्रो गर्छ क्या मेन कुरा, बुझ्नुभयो? त्यो स्ट्रगल कुरा हो क्या, त्यो स्ट्रगल लाइफ हो त्यो 7-8 महिना। त्यो बितिसकेपछि तपाईँले काम पायो भने, राम्रोसँग रुम पायो भने तपाईँको टेन्सन खत्तम। सधैँ सधैँ गएको जाने हो, काममा जाने हो, आएर खाना खाने हो, सुत्ने हो, बस त्यही काम हुन्छ तपाईँको, अरू केही कामै हुँदैन। यहाँ त केही छैन, कोही कामै छैन। यहाँ आएर खाना खाने, टक्क काममा जाने, एउटा काम छ भने काम गर्ने, नाइट काम छ भने नाइटमा जाने, दुईवटा छ भने दुईवटा तिनवटा छ भने गर्ने जाने। तर यहाँ तर बढी नियम विपरीत काम चाहिँ नगर्नु होला, यो पनि भन्न चाहन्छु मैले। यहाँ आएर यदि नियम विपरीत काम गर्नुभयो भने नेपाल जापान सरकारले, यो नेपाल सरकार होइन, जापान सरकार हो, यति बुझेर आउनुहोस् होइन। यहाँ रक्सी भनेको पानी जस्तो दिन्छ, रक्सी खाएर मातिनु भएन। रुम आएर नेपालमा यस्तो थिएँ, यो गरिदिन्छु, त्यो गरिदिन्छु, नेपालमा भएको भए यो गरिदिन्थेँ, त्यो गरिदिन्थेँ। यहाँ हेर्छु म केटाहरूलाई रक्सी खाएर नेपालमा भएको भए यो गरिदिन्थेँ, त्यो गरिदिन्थेँ। तर त्यस्तो मान्छेहरू तपाईँहरू बोकेर नआउनु। सङ्घर्ष गर्न आउँदै हुनुहुन्छ, सङ्घर्ष गर्नुहोस्, मिहिनेत गर्नुहोस्, पैसा कमाउन आउनु भएको छ, पैसा कमाउनुहोस्, मिलेर बस्नु होला।
यही भन्न चाहन्छु होइन। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। भिडियो सायद लामो भइसक्यो होला, बोल्दा बोल्दै होइन, यसो सल्लाह गर्दा गर्दै भिडियो नि 10-12 मिनट जतिको भइसक्यो होइन। तर भिडियो जति लामो भए पनि म तपाईँलाई जहाँसम्म यहाँको भोगाइअनुसार म भन्न चाहन्छु, किनभने हामीले आएको नि, तपाईँहरू आउनुहुन्छ अप्रिलमा, मेरो हामीले अप्रिलमा आइसकेपछि एक वर्ष भइहाल्छ, एक वर्ष पुगिहाल्छ। त्यही भएर अलि एक वर्षको पनि एक्सपिरियन्स जुन हुन्छ, म बस तपाईँहरूलाई बताउन खोजेको मात्रै हो होइन। मतलब अरू केही नसोच्नु होला होइन, यसो साथीको नाताले बस मतलब यहाँको भोगाइअनुसार के कसो छ रहन सहन वातावरण होइन, त्यो मात्र तपाईँलाई देखाउनु बताउन खोजेको हो। अन्त्य मतलब केही नसोच्नु होला, मतलब बढी ज्ञान नदिए भनेर त्यस्तो नसोच्नु होला साथीहरू। त्यस्तो लागेछ भने सरी होइन, क्षमा प्रार्थी छु। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, साथीहरूलाई पनि सेयर गर्नु होला। को को साथीहरू जापान आउँदै हुनुहुन्छ, केही मनमा जिज्ञासा छ भने क्वेसनहरू एकदमै बेसक सोध्न सक्नुहुन्छ, कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। एकदमै 24 घन्टा कमेन्ट गर्नुहुन्छ भने म एकदमै जतिखेर आउँछु भिडियो कमेन्टहरू चाहिँ तपाईँको रिप्लाई गर्ने नै छु, किनभने म सबैभन्दा बढी एक्टिभ युट्युब र फेसबुकमा हो। त्यो हेर्ने नै हाल्छु, टेन्सन नगर्नु होला। कमेन्टको रिप्लाई आवश्यक नै आउनेछ, अलि ढिलो होस् होइन, ढिलो चाँडो आउँछ, आउँछ नै आउँछ होइन। अब अर्को भिडियो पाँचौँ दिनको भिडियो अब भोलि आउँछ होइन, नेपालको ठ्याक्कै 6 बजेको टाइममा होइन, नेपालको ठ्याक्कै 6 बजेको जुन टाइम हुन्छ त्यतिखेर हामी भिडियो हालिदिन्छौँ होइन। भिडियो हेर्न नबिर्स्नु होला, ठ्याक्कै 6 बजे होइन, 6 बजेर 15 मिनट होइन, 6 बजे ठ्याक्कै भिडियो जान्छ सधैँ 6 बजे। यो जुन 30 डे च्यालेन्ज भिडियोहरू छ नि, मेरो भिडियो ठ्याक्कै 6 बजेर 15 मिनटमा मेरो भिडियो पब्लिस भइहाल्छ नेपालको 6 बजेर 15 मिनटमा है त। त्यही भएर भिडियो नछुटाउनु होला, भिडियो नोटिफिकेसन आउने बित्तिकै टक्क भिडियो हेर्नु होला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला र आगामी दिनमा पनि भिडियो हेर्दै गर्नु होला, च्यानल लाइक गर्नु होला भिडियोलाई र साथीहरूलाई पनि सेयर गर्नु होला। यति भन्दै आजको लागि भिडियो यति गरेको छ। फेरि अर्को भिडियोमा पुनः भेटघाट हुने नै छ। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे।